यस पुरस्कारबाट यसअघि सम्मानित राष्ट्रपतिज्यूको समोपस्थितिमा विशिष्ट संस्कृति साधक स्वर्गीय सत्यमोहन जोशी, स्वामी आत्मानन्द गिरिजी महाराज, समाजसेवी दुर्गा घिमिरे, संस्कृतिविद साहित्यकार तुलसी दिवस र स्वामी कमलनयन आचार्य मुक्तिनाथ बाबालाई सम्मान गरिएको थाहा पाउँदा खुसी व्यक्त गर्दछु। यसपटक हेमदेवी धर्म संस्कृति तथा समाजसेवा पुरस्कार 2082बाट समाजसेवा आश्रम नेपाललाई सम्मानित गर्दा मलाई धेरै खुसी लागेको छ। मैले नजिकबाट मानव सेवा आश्रम नेपालको सामाजिक सेवाभावका गतिविधि निहालिरहेको छु। सहयोगापेक्षी सडक आश्रित मानवयुक्त राष्ट्र नेपाल निर्माण गर्ने अभियानमा 14 वर्षदेखि अनवरत लागिरहेको मानव सेवा आश्रमलाई यो सम्मान अर्पण गर्ने निर्णयप्रति समितिलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। खुला आकाशमुनि सडक पेटी तथा सार्वजनिक स्थलहरूमा अत्यन्त कष्टकर जीवन यापन गरिरहेका, घर परिवारबाट हेलाहोचो भई सडकमा लखेटिएका, मानसिक तथा शारीरिक असक्षमताका कारण आफ्नो लागि केही गर्न नसक्ने अवस्थामा रहेका सहयोगापेक्षी मानवहरूको उद्धार, पालन पोषण, संरक्षण, पारिवारिक पुनर्मिलन कार्यक्रम गरिरहेकोमा म मानव मिलन आश्रम नेपाल र यसका सञ्चालकको कामलाई मुक्त कण्ठले प्रशंसा गर्दछु। मानवता प्रवर्धनका निमित्त कार्यक्रमहरू निरन्तर चलोस् भन्ने अपेक्षा पनि गर्दछु। गण्डकी प्रदेश आफैमा एक आध्यात्मिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक छटाले भरिपूर्ण रहेको प्रदेश पनि हो। नेपालका शक्तिपीठहरू मध्येको महत्त्वपूर्ण बिन्दवासिनी शक्तिपीठ यही रहेको छ। पोखराको भूमिमा 250 वर्ष लामो इतिहास बोकेको पौराणिक देवी बिन्दवासिनी यस क्षेत्रकै अधिष्ठापितदेखि हुनुहुन्छ भने कैयौँ थर परिवारका कुलदेवी समेत मानिनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तीर्थयात्री र धार्मिक पर्यटकको प्रमुख गन्तव्य स्थल तथा दर्शनीय देवीको रूपमा प्रसिद्ध रहेको पाइन्छ। समितिले आफ्नो स्थापना कालदेखि नै बिन्दवासिनी धार्मिक क्षेत्रको संरक्षण, भौतिक विकास र आध्यात्मिक गतिविधिमा निकै क्रियाशीलतापूर्वक लागिरहेको मैले पाएको छु। लोक कल्याणकारी कार्यमा धार्मिक क्षेत्रको सहभागिता रहनुपर्छ भन्ने मान्यताका साथ समितिले 2051 सालबाट बिन्दवासिनी गुरुकुल विद्याश्रम सञ्चालन गर्दै एम्बुलेन्स सेवा, ज्येष्ठ नागरिक मिलन केन्द्र र बिन्दवासिनी प्राकृतिक चिकित्सालय सञ्चालन गरिरहेको पनि थाहा पाएँ। नेपालमै पहिलो पटक ज्येष्ठ नागरिक र अशक्तहरूलाई मन्दिरसम्म सहज पहुँचका लागि लिफ्टको व्यवस्था पनि गर्नु ठुलो कार्यक्रम हो। गण्डकी प्रदेशलाई नै चिनाउने यहाँका प्रतिष्ठित व्यवसायी गणेशबहादुर श्रेष्ठ, कवि तथा साहित्यकार तीर्थ श्रेष्ठ लगायत समितिका सबै पदाधिकारी सदस्यहरूको निस्वार्थ समाजसेवाकै कारण यी सामाजिक कार्यहरू सम्पन्न हुन सम्भव भएका हुन्। अन्तमा 15 लाख अक्षय कोष स्थापना गरी 1,01,000 पुरस्कारका साथ नियमित रूपमा सम्मान प्रदान गर्दै आउनुभएका संस्थापक अध्यक्ष हेमबहादुर प्रधानज्यूका परिवारप्रति उच्च सम्मान व्यक्त गर्दै आज सम्मानित हुनुभएका मानव सेवा आश्रमका सञ्चालकहरूलाई बधाईका साथ मेरो भनाइलाई यहीँ बिट मार्दछु। सबैमा नमस्कार।